अब ग्राउन्ड वाटरमा हामीले चाहिँ हेर्दा हेर्दा यस्तो पनि सिचुएसन आइसक्यो, हामीले चाहिँ स्यालो वेल त पोल्युट गऱ्यौँ गऱ्यौँ, डिप वेल सुद्धा पनि पोल्युसन भइरहेको अवस्था छ। अब विभिन्न हामी चाहिँ मल्टिपल अक्वाफायर सिस्टममा छौँ र अगाडिको स्यालो वेलको अक्वाफायर पनि ट्याप गर्ने र एनुलर स्पेस चाहिँ हामीले चाहिँ ग्राभल प्याकिङ गरेर पूर्ण रूपमा ग्राभल प्याकिङ गर्ने हाम्रो जुन छ अब ट्युबवेल कन्स्ट्रक्सनको प्र्याक्टिस छ। त्यसले गर्दाखेरि चाहिँ हामीले स्यालो वेल त स्यालो वेल, डिप वेल पनि हामीले चाहिँ पोल्युसन गरिरहेका छौँ।
दिशाजन्य लेदोका कारण डिप ट्युबवेलको पानी समेत दूषित भएको कुरा बताउँदै हुनुहुन्थ्यो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक एवं society of public health engineers Nepal सोफेनका अध्यक्ष डाक्टर सञ्जीव विक्रम राणा। उहाँको यो भनाइबाट पनि थाहा हुन्छ कि हामीले दिशाजन्य लेदोको उचित व्यवस्थापन गर्न सकेनौँ भने अबको केही वर्षपछि पानी होइन दिशाको रस पिउने हुन्छौँ। त्यसैले दिशाजन्य लेदो व्यवस्थापन गर्न अपरिहार्य भइसकेको छ। यसका लागि अब कसले के गर्ने त? खानेपानी मन्त्रालयका senior divisional engineer Yogendra Chitrakar.
जुन सेप्टिक ट्याङ्कमा भएको फेकल स्लजलाई डिस्लजिङ गरेर ल्याएको ट्याङ्करहरूलाई व्यवस्थित गर्नको लागि उहाँहरूले अवैध तरिकाले हाम्रै सिवर नेटवर्कहरूमा चाहिँ आफ्नो घरभित्र म्यानुअलहरू राखेर ती डिस्लजिङ ट्याङ्करहरूबाट त्यो स्लज चाहिँ अनसेफली डिस्चार्ज गर्दै राख्ने गरेको थियो र त्यसलाई चाहिँ हामीले पोलिसी फ्रेमवर्कभित्र ल्याउनको लागि अथवा अधिकार सम्पन्नले आफ्नो सिवर नेटवर्कमा त्यसरी हामीसँग पर्मिसन बिना खसालिराखेका ती चिजहरूलाई चाहिँ हामीले म्यानेज गर्न खोज्दा चाहिँ त्यहाँ पनि पब्लिकहरूले चाहिँ बाधा व्यवधान क्रिएट गरेको अवस्थामा चाहिँ उहाँहरूलाई हामीले कन्भिन्स गराउन खोज्यौँ, तर मान्नु सक्नु भएन र त्यसमा चाहिँ त्यहीँको स्थानीय नगरपालिकाहरू पनि कन्भिन्स नभएर हामीले त्यो बिचैमा ड्रप गर्नुपर्ने अवस्था भएको थियो। त्यसैले यसलाई चाहिँ हामीले पोलिसी फ्रेमवर्कभित्र ल्याउन सक्यौँ भने मात्र हाम्रो जुन फेकल स्लजलाई सेफली म्यानेज गर्ने भन्ने जुन स्ट्राटेजी छ त्यसलाई अचिभ गर्न सक्छौँ, होइन भने गाह्रो छ।
दिशाजन्य लेदो व्यवस्थापनको क्षेत्रमा एकीकृत प्रयास हुने हो भने त्यो सम्भव छ। केही नगरपालिकाले त दिशाजन्य लेदो व्यवस्थापन गर्न नीतिगत निर्णय समेत गरिसकेका छन्। दिशाजन्य लेदोलाई व्यवस्थित गरी स्वच्छ वातावरण निर्माण गर्ने उद्देश्यले ललितपुरको महालक्ष्मी नगरपालिकाले मानव मलमूत्रीय फोहोर व्यवस्थापन विनियम जारी गरी लागू गरिसकेको छ। वातावरण र जनस्वास्थ्य संस्था एन्फोका उपाध्यक्ष इन्जिनियर राजीव जोशी यसलाई अन्य नगरपालिकाले समेत अवलम्बन गर्नुपर्ने बताउनुहुन्छ।
स्यानिटेसन भ्यालु चेनको हरेक चाहिँ ठाउँहरूमा, हरेक चाहिँ पोइन्टहरूमा चाहिँ कसरी चाहिँ गर्ने भनेर महालक्ष्मी नगरपालिकाले त्यसमा चाहिँ भ्यालु चेनलाई कम्प्लिट गर्ने गरिकन गर्छु भनेर एउटा चाहिँ राखिरहेका छन्। तर यो खालि नगरपालिकाबाट मात्र होइन कि अब मन्त्रालयले पनि एफएसएममा धेरै काम गरिराखेको छ, विभागले पनि गरिराखेको छ, एनजिओ आइएनजिओहरूले पनि यसमा सपोर्ट गरिरहेका छन्। अब एउटा चाहिँ कसरी जानु पर्ला त, यो एउटा कसले आफ्नो आफ्नो नगरपालिकाको आफ्नो आफ्नो किसिमको बनाउने हो कि वा चाहिँ एउटा फिक्स चाहिँ यस्तो हुनुपर्छ यो भन्ने हिसाबले चाहिँ गर्नुपर्ने हो कि, जस्तो व्यवस्थापन त छुट्टै हुनसक्छ होइन, ट्रिटमेन्ट प्लान्ट छुट्टै किसिमको हुनसक्छ होइन, तर भ्यालु चेन भनेको जुन चाहिँ हामीले सेप्टिक ट्याङ्कबाट चाहिँ कन्टेनरमा लैजाने, कन्टेनरमा ट्रान्सपोर्ट गर्ने, त्यसपछि त्यसलाई ट्रिटमेन्ट गर्ने र सेफ डिस्पोजल गर्ने, यो त भ्यालु चेनको चाहिँ सबै प्रक्रियाहरू चाहिँ जति छ त्यो चाहिँ त पुरा गर्नैपर्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ आफ्नो आफ्नो तरिकाले गर्ला, तर कसैले चाहिँ फुल्ली ट्रिटमेन्ट को ट्रिटमेन्ट बनाउला, कसैले चाहिँ mechanical faecal sludge treatment plant बनाउला, कसैले चाहिँ अर्को किसिमको ट्रिटमेन्ट प्लान्ट बनाउला, तर जस्तो सुकै बनाए पनि त्यो चाहिँ ट्रिटमेन्ट हुनु पऱ्यो र सेफ डिस्पोज हुनु पऱ्यो भन्ने कुरा चाहिँ मेरो विचारले यो देशले नै चाहिँ एउटा मनन गरेर मन्त्रालयको थ्रुबाट चाहिँ कसरी गर्ने, के गर्दा राम्रो होला भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
महालक्ष्मी नगरपालिका दिशाजन्य लेदोलाई व्यवस्थापन गर्न विनियम नै जारी गर्ने पहिलो नगरपालिका भए पनि यस सम्बन्धी काम भने अन्य नगरपालिकामा समेत भइरहेका छन्। देशभरिका नगरपालिकाहरूको छाता संगठन नेपाल नगरपालिका संघले यसअघि नै विभिन्न नगरपालिकामा यस सम्बन्धी काम गरिसकेको छ।
नेपाल नगरपालिका संघका सूचना अधिकृत प्रमोद श्रेष्ठ।
यसमा मुहानको जुन कार्यक्षेत्रहरू हुन्छ नि, जुन 6वटा छ अहिले नयाँ हाम्रो कार्यक्षेत्र, त्यो सबै कार्यक्षेत्रलाई मिल्ने गरी मुहानले त्यसरी प्लान गरेर त्यो काम गरेकोमा जस्तै 5वटा पाइलट म्युनिसिपालिटीमा यो एफएसएम सम्बन्धीको यो कार्यविधि तयार गरेछ। सबभन्दा राम्रो उपलब्धि भनेको त्यो 5वटा नगरपालिका जस्तै धुलिखेल, भीमदत्त, लाहान, वालिङ र लमैगढ।
सबै घरधुरीको चर्पीलाई ढल प्रणालीमा जडान गरी फोहोर पानी प्रशोधन केन्द्रमा प्रशोधन गर्न सके दिशाजन्य लेदो व्यवस्थापनको झन्झट बेहोर्नै पर्दैन। तर भौगोलिक अवस्था, सीमित स्रोत साधनका कारण त्यो सम्भव छैन। सबै घर परिवारको चर्पीलाई ढल प्रणालीमा जडान गर्ने कुरा चीनबाट रेल ल्याउने कुरा जस्तै भएकाले दिशाजन्य लेदो व्यवस्थापनको काम स्थानीय सरकारकै हो भन्नुहुन्छ पूर्व सचिव सुमन प्रसाद शर्मा।
फिकस गर्दा अब के गर्ने त भन्ने कुरा गर्दाखेरि अब डेफिनेटली पनि हामी सल्लाह गरेर मान्छेहरूको चाहना चाहिँ ढल हालिदियो भने कुरो पानी ढलमा हालिदियो, फ्लस गरेर सिधिहाल्यो होइन, भुइँ भुइँ भइ बजार about all this. Septic tank भनेको मैले नयाँ बनाउनु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो, ल्यान्ड अकुपाई गऱ्यो भन्ने कुरा हुन्छ। र डेफिनेटली गिभन हाम्रो कन्ट्रीको रिसोर्सेस हामीले एकैचोटि सिएर जान सक्ने छैन, जतिसुकै एम्बिसियस भए पनि सकिँदैन। यो चाइनाबाट ल्याउने भन्ने जस्तै कुरा हो। I think मेरो विचारमा we have to rely on FSM for certain time. अनि हामी छलफल गरेको थियौँ, हामी शर्मा सर प्रतिभाई चाहिँ हामी बाहिर अनि कसरी हुन्छ त भन्दाखेरिमा यो म्युनिसिपल फङ्सनहरूलाई हामीले सेन्ट्रलाइज पहिला गरेर नेपाल खानेपानी संस्थानले ढल हालेको कारणले पनि त्यो म्युनिसिपालिटीले रियलाइज गर्न नसकेको, हामी संस्थानले सर्भिस पुर्याउन नसकेको, म्युनिसिपालिटीले रियलाइज गर्न नसक्ने भएपछि त्यो ग्याप भएको। अब म्युनिसिपालिटी आफै सेन्ट्रल रोलमा भइसकेपछि अब त्यसपछि अब त्यो स्टार्ट प्लानिङ कि अब त्यो स्टार्ट थिङ्किङ, ए मैले ढल हाल्नु ठिक छ कि एफएसएम बनाउनु ठिक छ, अब सडक र ढल कसरी मिलाउने सिक्वेन्सिङ, अस्ति भर्खर सडक बनायो, ल अहिले फेरि पानीको पाइप हाल्नु पऱ्यो, अब ढल पारेर खन्नु पऱ्यो, त्यो त भएन नि भन्ने कुरा त उनीहरूले प्लानिङ गर्न थाल्छ होइन। कारण यो I think municipal function नै हो। पहिलादेखि मेरो विचारमा हाम्रो अप्रोच चाहिँ रङ, राम्रो छ, हामी कुरा भइरहने होइन। त्यसरी यो अब म्युनिसिपल फङ्सनालिटीमा गएपछि म्युनिसिपालिटिजहरूले, मेयर्सहरूले चाहिँ यो कुराहरूलाई हेर्न थाल्नुहुन्छ, वडा अध्यक्षले हेर्न थाल्नुहुन्छ, उहाँहरूको बोर्डमा छलफल हुन थाल्छ। तर त्यसको फिड मेटेरियल चाहिँ हामीले दिनुपर्छ होइन। त्यो नलेज प्रडक्ट, नलेज बेस चाहिँ छैन त्यहाँ।
फाटफुट्ट कतै कतै मात्र भइरहेको दिशाजन्य लेदो व्यवस्थापनको कामले अब व्यापकता पाउने आशा पलाएको छ। Society of public health engineers Nepal SOPHEN तथा वातावरण र जनस्वास्थ्य संस्था एन्फोले दिशाजन्य लेदो व्यवस्थापन सम्बन्धी राष्ट्रिय अभियान नै सञ्चालन गर्ने भएको छ। सोफेनले दिशाजन्य लेदो व्यवस्थापनकै विषयमा मात्र वेबसाइट समेत सञ्चालन गर्ने भएको छ।